Hello guys, welcome to my channel new day new vlog. आज चाहिँ होइन काललाई काममा सघाएर आएर अनि आज यसो स्विमिङको प्लान भएको छ होइन, रोशनी दिदीसँग चाहिँ जाँदैछौँ। अनि यो चाहिँ प्लान त हामीले पहिल्यैदेखि गरिरहेको थियौँ। आज चाहिँ ठ्याक्क घाम पनि लागेको छ, फेरि हावा पनि लागेको छ, घाम पनि लागेको छ। कतिखेर घाम लाग्छ, कतिखेर फेरि यो घाम हराउँछ, त्यस्तो चाहिँ भइरह। अनि दिदी चाहिँ अलरेडी गइसक्नु भयो होइन। अनि हामी चाहिँ रुम आयो, रुम आएर चाहिँ अनि थोरै कपडाहरू राखेर चाहिँ जाँदैछौँ। त्यही हो गाइस, अब चाहिँ साइकलमा ट्याक लगाएर जान्छौँ। म चाहिँ कालो आउन धेरै टाइम लगाउनुहुन्छ जस्तो लागेर चाहिँ म चाहिँ निस्केँ होइन। म यसो विचार गर्दै गर्दै जान्छु कहाँ कहाँ चाहिँ हो भनेर। दिदीले के अरे लाइभ लोकेसन पनि पठाउनु भएको हो। धेरै वेट गरेँ, सायद दाइसँग गफ गर्दै हुनुहुन्छ होला। अनि फोन पनि गरेको, फोन नि उठेन। आउँदै हुन्थ्यो, हामीसँगै निस्केको थियौँ, ठ्याक्क दाइ भेट्नु भएको थियो अनि गफ गर्न लाग्नु भएको थियो। यसो क्या ओह्रालो रहेछ नि फेरि यहाँ चाहिँ। साइकल चलाउँदाखेरि चाहिँ है मलाई चाहिँ खुब अशोकको याद आउँछ। हाम्रो घरमा चाहिँ क्रेजी साइकलमा बाइकहरूमा एकदम क्रेजी भनेको अशोक नै हो कि। सानैदेखि ऊ त धेरै सानोदेखि एकदम धेरै चलाउने गर्न थालेको चाहिँ एकदम धेरै नै। ओहो, मलाई चाहिँ जानुपर्ने हो यो रोडको साइड साइड, तर यता चाहिँ बाटो सकिहाल्यो। सो म उतातिर जानुपर्ने हुन्छ। लास्टै हावा लागेछ है, लास्टै। तर है समरमा चाहिँ कस्तो मजाको देखिने कि जताततै हरियाली, निलो आकाश। अझै म पछाडि हेरिरहेको छु है, आउँदै आउनु भएन भनेको। जिन्दगी सरर मोटर बाइकमा त होइन साइकलमा भए मेरो यहाँ। यो समरमा किन हो किन हो त्यो चाहिँ थाहा छैन। मेरो 8 केजी वेट घटेछ, कालुको 15 केजी वेट घटेछ के, यस्तरी वेट घटेछ नि हाम्रो। आज त खाना नि खाइएको छैन है, बिहान ओट्स खाएको त्यति हो। साइकलै चलाउन सकिरहेको छैन अनि एक गियरमा पनि हान्न सकेको छैन। आज नेपालमा चाहिँ खिर पकाएर खाने दिन रे, अनि यहाँबाट फर्केर गएर खिर बनाएर खानुपर्छ। खिर अचार, अनि जाँगर लाग्यो भने चाहिँ अलिकति इनर्जी भयो भने चाहिँ पुरी पनि बनाउँछु, तर होइन धेरै थकाइ लाग्यो। जाँगर लागेन भने चाहिँ खिर अचार चाहिँ स्योर स्योर स्योर। हैट हे प्रभु धवायो। यहाँ राखेको छु साइकल, दिदी हुनुहुन्छ उतातिर होइन। अनि यहाँ चाहिँ लास्ट इयर आएको थियौँ। अनि यतातिर चाहिँ खासै मान्छे स्विमिङ गरेको देख्दैन म होइन। अनि त्यतातिर चाहिँ मान्छेहरू स्विमिङ गरिरहेको छैन है। अनि अहिले चाहिँ फेरि घाम हराइसक्यो क्या, छिनमै घाम आउँछ छिनमै घाम हराउँछ कि। यो खानु न त दिलाउनु। अब चाहिँ हामी ट्याक्क लगाएर बसेर आइसक्रिम खाँदैछौँ। एकछिन पानीमा गएर डुबुल्की माऱ्यौँ है, यहाँसम्म पुगेको थियौँ तर डर लागेको थियो। अब चाहिँ हामी ट्याक्क लगाएर बसेर आइसक्रिम खान्छौँ। आइसक्रिम खाइदिए हजुरको आइसक्रिम त त्यो खानु न त त्यो हजुरलाई।
होइन, यो त
सानो सानो बच्चाहरू त्यहाँदेखि मस्तले हाम फालेको छ है, मस्तले हजुर देख्न सक्नुहुन्छ। हामीलाई त आउँदैन स्विमिङ, हामी त हाम फाल्यो भने त फेरि डुबेको थियो। कस्तो मजाले गर्दो रहेछ स्विमिङ यहाँको बच्चाहरूले।
अब ट्याक्क लाएर हामी चाहिँ स्विमिङ खेलिसक्यो है। अब चाहिँ हामी फर्किन आँटेको, अनि लास्टमा पानीमा चाहिँ यसो जाउँ भनेर अब चाहिँ ट्याक्क लाएर हामी घर फर्किँदैछौँ। हामी चाहिँ है स्विमिङ गरेर अब हामी फर्किँदैछौँ। हल्का चिसो भयो, रमाइलो भयो है। मैले चाहिँ लाइफमा पहिलोपल्ट गरेको स्विमिङ यसरी, मैले अहिलेसम्म नेपालमा पनि ट्राई हानेको थिएन, यहीँ आएर ट्राई गरेँ होइन दिदीसँग, रमाइलो भयो। आउनु त आउँथेन, तर हामी हुन्छ नि ख्याले ख्यालेमा स्विमिङ गरेर मस्तले फोटो खिचेर अनि हामी फर्किँदैछौँ। यहाँ हुनुहुन्छ दिदी, अनि यहाँ छु म, त्यहाँ हुनुहुन्छ कालु, रोशन दाइ चाहिँ गइसक्नुभयो होइन। हामी चाहिँ ट्याक्क लगाएर स्विमिङ गरेर हामी फर्किँदैछौँ। अब रुममा गएर हामी खिर अचार मिलेसम्म पुरी बनाउँछौँ, मिलेन भने चाहिँ खिर अचारमै हामी सीमित हुन्छौँ।
पुरीको दुःख नगरौँ होला हजुर, हामीसँग टाइम छैन।
तर जे हुन्छ बनाएर खान्छ मिठो मसिनो। आज साउन 15 गते खिर खाने दिन हो नेपालमा होइन। त्यही हो गाइस, ट्याक्क लगाएर हामी यहाँ चाहिँ ट्याक्क लगाएर स्विमिङ गरेर हामी फर्किँदैछौँ। अब चाहिँ हामी चाहिँ आज खिर बनाउन गइराखेको छौँ। यो दुध युज गर्दैछौँ होइन, कस्तो हुन्छ थाहा छैन, तर म कसको मुखबाट सुनेको यो दुधको खिर चाहिँ मिठो हुन्छ भनेर होइन। सो यो दुध युज गरेर हामी चाहिँ खिर बनाउन गइराखेको छौँ। हाम्रो चाहिँ ट्याक्क लाएर आलु डम जस्तो टाइपको चाहिँ रेडी भइसकेको छ। अनि यहाँ छ अचार, अनि दादाले चाहिँ पिरो नखाने भएको भएर चाहिँ दादालाई चाहिँ छुट्टै। अनि यहाँ चाहिँ हाम्रो खिर लगभग लगभग रेडी भइसकेको छ होइन। ए उल्टो चलाएछु, यसरी पकड्छु भनेको यस्तो चाहिँ भएछ कि। लगभग लगभग खिर पनि रेडी भइसकेको छ। कस्तो भएको छ अब खाएपछि थाहा हुन्छ। फाइनली गाइस हाम्रो चाहिँ खिर अनि यता छ आलुको अचार, यसमा काँक्रा सबै मिक्स गरेको छ होइन। अनि दिदीले बनाउनु भएको यहाँ आलु दम जस्तो टाइपको जस हाम्रो खिर चाहिँ रेडी भइसकेको छ। अनि यहाँ थप्नको लागि यहाँ साइपट पनि छ। अनि यो मेरो मोबाइलमा एकदम मधुरो आयो, त्यो भएर लाइट अफ गरेर अनि यता चाहिँ मेरो मोबाइलमा अटोमेटिक लाइट बल्छ नि त, त्यसले गर्दा अलिकति जे भयो भने क्लियर देख्छ भनेर चाहिँ यसरी मैले चाहिँ यो जुगाड लगाएको होइन। अनि यहाँ चाहिँ ड्रिङ्कमा छ हामीसँग कोका कोला, त्यही हो गाइस। अनि यहाँ हुनुहुन्छ दी। अब हामी चाहिँ मस्तले बसेर खान्छौँ। अनि
ह्याप्पी श्रावण 15।
अब हामी सबैजना सँगै बसेर खान्छौँ, त्यही हो गाइस। फाइनली गाइस अब चाहिँ सुत्ने बेला भइसकेको छ। अनि आज चाहिँ टाइम चाहिँ वेल स्पेन्ड भयो होइन, वर्थ it नै भयो आजको डे चाहिँ। स्विमिङ पनि लाइफमा पहिलोपल्ट ट्राई गर्यो, पानीमा डर लाग्छ डर लाग्छ भन्दा भन्दा जस रमाइलो नै भयो होइन। त्यस पछाडि घरमा आएर चाहिँ मस्तले आज श्रावण 15, आज होइन आज चाहिँ श्रावण 16 भइसक्यो नेपालमा चाहिँ। जस श्रावण 15 को चाहिँ दिनको मौका छ भएर चाहिँ हामीले खिरहरू बनाएर खायौँ। अनि दिदी अनि कालु म जस रमाइलो भयो। त्यही हो गाइस, यहाँसम्म हेरिदिनु भएकोमा thank you so much guys. Keep watching my video, keep supporting me.